PNP Media for unlimited entertainment and news.
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
नेपाल आइडलबाट बाहिरिए तापनि फिल्ममा गीत गाउने अवसर पाउनुभयो, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेछ। यति ठुलो बजेटको मुभीमा पहिलोचोटि होइन चान्स पाइरहेको छु, एकदम खुसी छु।
भनौँ न कस्तो किसिमको गीतहरू रहनेछ, कस्तो किसिमको गीतहरू चाहिँ गाउँदै हुनुहुन्छ फिल्ममा,
अहिले चाहिँ अब गीतहरूको काम भइरहेछ होइन, लेख्ने काम, कम्पोज गर्ने काम, सायद अब केही एक हप्तापछि फाइनल हुन्छ होला।
कस्तो अनुभव बटुलिरहनु भएको छ? जस्तो कि अब भनौँ न एउटा साङ्गीतिक यात्रामा यहाँसम्म आइपुग्दाखेरिमा चाहिँ आफूलाई कसरी चाहिँ निहालिरहनु भएको छ, कस्तो अनुभवहरू बटुल्नु कस्तो लागिरहेछ, मतलब कतिसम्म चाहिँ यहाँसम्म आउनुको लागि भनौँ न अलिकति आफूले गरेको मेहनतहरू चाहिँ कस्तो लागिरहेछ?
जुन मैले स्ट्रगल गरेको थिएँ म्युजिक फिल्डमा, जस 14 वर्षदेखि एउटा नामको लागि स्ट्रगल गरिरहेको थिएँ र त्यो नाम नेपाल आइडलको मञ्चले दियो। एकदमै खुसी छु नेपाल आइडलले जुन नेपालमा यति ठुलो प्लेटफर्म दियो, यत्रो हाम्रो लुकेर बसेको हराउन लागेको प्रतिभाहरूलाई पनि माथि उठाइदिएको छ होइन। त्यस अन्तर्गत नै म पनि पर्छु भनौँ। मलाई एकदमै भनौँ एउटा मेरो लागि लक्की साबित भयो नेपाल आइडल, जसले मलाई यो ठाउँ दियो, यो पहिचान दिएको छ। एकदम खुसी छु।
जस्तो नेपाल आइडल नभएको भए सुरज थापा यतिखेर यहाँ हुँदैन थियो भन्न मिल्छ?
यति छिटो हुन्थेन होला सायद, स्ट्रगल त गरिरहन्थेँ म्युजिकमा, तर धेरै टाइम लाग्थ्यो होला। आइडलले गर्दाखेरि चाहिँ जस यति छिटै यो पपुलारिटी दियो।
यत्रो बिग प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भनौँ न, आफूलाई अलिकति कस्तो फिलिङ भइरहेछ, कस्तो मतलब यसलाई चाहिँ ओहो भनौँ न अझै नेपाल आइडलको ताज जित्न नसके पनि नेपाल आइडल अग्रसर नभए तापनि जो यति चाँडै चाहिँ कतिपय त अब नेपाल आइडल फाइनल पनि भइसकेको छैन, त्योभन्दा अगाडि यसरी गीत गाउने मौका पाइरहनु भएको,
एकदमै मलाई गर्व महसुस भइरहेछ। जुन आइडलबाट निक्ले पनि जुन बाहिर आएर जुन यो काम पाइरहेको छु, यसले गर्दा एउटा सन्तुष्टि छ, आत्मसन्तुष्टि। मेन कुरो चाहिँ त्यही हो, अब यो फिल्डमा टिकिरहनु, काम पाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ र त्यो सपोर्ट माया सबैबाट पाइरहेको छु, एकदमै कृतज्ञ छु।
अगाडि बढाउने योजना कसरी बनाउनु भएको छ?
अब यही हो, म्युजिक फिल्डमै काम गर्ने हो निरन्तर रूपमा होइन, अझै बढी मेहनत गर्दै अझै राम्रो क्रिएसन गीत सङ्गीतले दर्शक श्रोताहरूलाई इन्टरटेन गरिरहने हो। त्यही हो, म्युजिककै कामहरूमा एकदम व्यस्त छु र अझै नयाँ नयाँ कामहरू गर्ने अब प्लानिङमा छु, तयारीमा छु।
कस्तो किसिमको गीतहरू गाउँदै हुनुहुन्छ? केही
अहिले चाहिँ टोटल्ली रेकर्डिङको लागि अहिले चाहिँ अलिकति टाइम छ, सायद एक हप्ता लाग्छ होला। अहिले चाहिँ कम्पोजको कामहरू भइरहेछ होइन, अब अहिले फिक्स भइसकेको छैन खासमा।
ठिक छ, दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई फर्स्ट अफ अल मलाई नेपाल आइडलमा सपोर्ट गर्नुभएकोमा सबैजनालाई thanks भन्न चाहन्छु। र अर्को चाहिँ अब यो जुन लिल्ली बिल्ली मुभीमा मैले गीत गाउँदैछु र आशा छ यहाँहरूले मन पराउनु हुनेछ, यहाँहरूले यो मुभी हेर्नुहोला, सपोर्ट गर्नुहोला र गीत सुन्नुहोला, राम्रो गीतलाई राम्रो सपोर्ट गर्नुहोला, माया गर्नुहोला। त्यही हो, thank you.
ठिकै छ, नेपाल आइडल टप 3मा पुगेको छ, कसले जित्ला जस्तो लाग्छ?
अहिले टप 3मा जो हुनुहुन्छ निशान, प्रताप, बुद्ध, तिनैजना यस्तो मल्टी ट्यालेन्टेड भर्सटाइल सिङ्गर होइन। मलाई लाग्छ अब जनताको भोटले चुन्ने हो र जनताले जसलाई चिन्नुहुन्छ सही नेपाल आइडल नै चुन्नुहुनेछ। तिनैजना मेरो लागि उत्कृष्ट हुनुहुन्छ, तिनैजना सक्षम डिजर्भिङ हुनुहुन्छ आइडलको लागि चाहिँ। त्यही हो,
कतार जाँदै हुनुहुन्छ? कतार जाँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
एकदम खुसी लागिरहेछ। फर्स्ट टाइम यति ठुलो कन्सर्टको लागि कतार जाँदैछौँ हामी, टप 12 जाँदैछौँ, एकदमै रमाइलो फिल भइरहेछ। त्यही हो।
हस्, thank you.